आज म शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्य र कार्यहरूका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षा भनेको ज्ञान, सिप, मूल्य, मान्यता र बुझाइ प्राप्त गर्ने आजीवन प्रक्रिया हो। यसले व्यक्तिहरूलाई उनीहरूको पूर्ण क्षमतामा पुग्न, सोचलाई वृद्धि गर्न, व्यक्तिगत वृद्धिलाई जोड दिन र सामाजिक प्रगतिलाई सक्षम बनाउन सहयोग गर्दछ। शिक्षाले जिज्ञासा, लचिलोपन र सहानुभूतिको खोजी र समाजको जिम्मेवार सदस्य बनाउँछ। शिक्षा भनेको सामान्य भाषामा ज्ञान प्राप्त गर्नु अथवा सिक्नु हो। शिक्षा भनेको अरूलाई ज्ञान सिकाउने कार्य र अरूबाट ज्ञान प्राप्त गर्ने कार्य दुवै हो शिक्षा। शिक्षा संस्कृत भाषाको शिक्षा धातुबाट उद्धृत गरिएको हो, जसको अर्थ सिक्नु वा सिकाउनु हुन्छ। त्यस्तै शिक्षालाई अङ्ग्रेजीमा एजुकेसन भनिन्छ। एजुकेसन शब्द ल्याटिन भाषाको एडु र केटम मिलेर बनेको हो। एडुको अर्थ आन्तरिक र केटमको अर्थ बाहिर निकाल्नु हुन्छ। एजुकेसनबाट एडुकेयर, एडुकेयर दुवै हुँदै एजुकेसन भएको हो। एडुकेयर यो पनि ल्याटिन भाषाका दुईवटा शब्द इ र do care शब्दको मिश्रण हो। इको अर्थ आउट र डु केयरको अर्थ लिड भन्ने हुन्छ। एडुकेयरको अर्थ बालकको भित्री शक्तिको विकास गरी सक्षम बनाउनु नै हो। शिक्षा संस्कृत भाषाको तत्सम शब्द हो, जसको अर्थ सिकाउनु भन्ने हुन्छ। यो संस्कृत भाषाकै शिक्षा धातुबाट बनिएको हो। यस शब्दले व्यक्तिमा ज्ञान, गुण र सिपको विकास गराउनु भन्ने पनि हुन्छ। विद्या, नेपालीमा विद्या शब्द पनि संस्कृतको विद धातुबाट बनेको हो, जसको अर्थ जान्नु हुन्छ। यसरी पनि शिक्षाको अर्थ ज्ञान भन्ने हुन्छ। त्यसैले शिक्षालाई व्यक्तिगत विकास, सामाजिक प्रगति र विश्वव्यापी समृद्धिको लागि आधारभूत आवश्यकता पूर्ति, सामाजिक एकता र आर्थिक उन्नतिका लागि आधारशिलाको रूपमा लिइन्छ। तसर्थ शिक्षा भनेको बालकमा भएको अन्तर्निहित शक्तिलाई तालिम दिनु, अगुवाई गर्नु, अगाडि बढाउनु, बाहिर ल्याउनु र विकसित गर्नु हो। शिक्षाको अर्थ, शिक्षाको शाब्दिक अर्थ भनेको बाहिर ल्याउनु। बालकमा रहेको शैक्षिक, नैतिक, शारीरिक अन्तर्निहित शक्तिलाई बाहिर ल्याई उसको सर्वाङ्गीण विकासमा लगाउनु शिक्षा हो। शिक्षा भनेको ज्ञान प्राप्ति वा शिक्षण कला हो र सिप, प्रवृत्ति र बानीहरूको विकास हो। यसको व्यापक अर्थ, शिक्षाको व्यापक अर्थ यो एजुकेसन is long life, यो जीवन पर्यन्त हुन्छ। मानिस जन्मिएदेखि मृत्यु पर्यन्त प्राप्त गर्ने सम्पूर्ण अनुभवलाई शिक्षा भनिन्छ। औपचारिक र अनौपचारिक दुवै तवरबाट लिइने गरिन्छ शिक्षा। यसको सङ्कुचित अर्थ विद्यालयको चौघेराभित्र रहेर दिइने शिक्षा औपचारिक शिक्षा हो। शिक्षाको वास्तविक अर्थ के हो त? व्यक्तिको बौद्धिक, शारीरिक, सामाजिक, आर्थिक, भौतिक, नैतिक आदि सम्पूर्ण पक्ष वा व्यक्तिको सर्वाङ्गीण विकास गराउनु नै शिक्षा हो। यो चाहिँ शिक्षाको वास्तविक अर्थ हो। त्यसो भए शिक्षाको विश्लेषणात्मक अर्थ के हो त? विद्यालय शिक्षामा मात्र सीमित नरहने, बालकको अन्तर्निहित सर्वाङ्गीण विकास गर्ने रूपमा रहेको त्रिमुखी प्रक्रिया, जहाँ चाहिँ शिक्षक, विद्यार्थी र पाठ्यपुस्तक रहेको यो एक गतिशील प्रक्रिया हो। सामाजिक विकासको एक प्रक्रिया हो। मानवीय व्यवहारको परिवर्तनका रूपमा रहेको हुन्छ। अनौपचारिक शिक्षा स्वतन्त्र शिक्षा व्यवस्था भए अनियमित शिक्षा पूर्ण स्वतन्त्र रूपमा हुन्छ। शिक्षाको परिभाषा विभिन्न विद्वानहरूले दिनुभएको छ। मानिसभित्र अदृश्य रूपमा रहेका सर्वमान्य विचार प्रस्फुटन गराउनु शिक्षा हो, यो सोक्रेटले भन्नुभएको छ। त्यसैगरी स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण वा सिर्जना गर्ने कार्य शिक्षा हो, यो एरिस्टोटलले भन्नुभएको छ। मानिसका आन्तरिक शक्तिहरूको प्राकृतिक सन्तुलित र प्रगतिशील विकास नै शिक्षा हो, पेस्तालोजीले भन्नुभएको छ। व्यक्तिको असल नैतिक चरित्रको विकास गर्नु शिक्षा हो, हर्बर्टले भन्नुभएको छ। व्यक्तिको सम्पूर्णताको विकास जसले उसलाई सक्षम तुल्याउँछ, यो शिक्षा हो, कान्टले भन्नुभएको छ। त्यसै गरी व्यक्तिका सम्पूर्ण सक्षमताहरूको विकास गर्नु हो जसले उनीहरूलाई आफ्नो वातावरणलाई नियन्त्रण गरी उसका चाहना पुरा गराउँछ, यो जोन डिवेले भन्नुभएको छ। त्यसै गरी सुख दुःखको अनुभव गर्ने शक्ति शिक्षा हो। यसले मानिसको शरीर र आत्मामा सौन्दर्य विकास गराउँछ र उसमा भएको क्षमताको प्रदर्शन गराउँछ।
प्लेटोले भन्नुभएको छ। शिक्षा जीवनको तयारी होइन तर जीवन स्वयं हो, जोन डिवेले भन्नुभएको छ। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, भागवत गीतामा उल्लेख गरिएको छ। त्यसैगरी शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई चलाई तिमी संसार बदल्न सक्छौ, नेल्सन मण्डेलाले भन्नुभएको छ। शिक्षाको स्वरूप, शिक्षालाई मानव समाजले कसरी लिँदै गयो भन्ने कुरालाई शिक्षाको प्रकृति भनिन्छ। समय सापेक्ष मानिसले शिक्षालाई कसरी ग्रहण गर्दै आएका छन् भन्ने विषय नै शिक्षाको प्रकृतिभित्र पर्दछ। मानव समाजले अँगाल्दै आएको शिक्षाको स्वरूपलाई नै हामी प्रकृति भन्दछौँ। समयको गतिसँगै शिक्षाको प्रकृतिलाई निम्न अनुसार बाँडिएको छ। औपचारिक र अनौपचारिक शिक्षा र अनियमित शिक्षा, साधारण र विशिष्ट शिक्षा, प्रत्यक्ष र अप्रत्यक्ष शिक्षा, वैयक्तिक र सामूहिक शिक्षा। औपचारिक र अनौपचारिक शिक्षा भन्नाले औपचारिक शिक्षा शिक्षाको एक सङ्गठित र नियमित शैक्षिक प्रणाली हो जसले पाठ्यक्रमलाई पछ्याउँछ र मान्यता प्राप्त शैक्षिक प्रमाणपत्र वा डिग्रीहरू प्रदान गर्दछ। औपचारिक शिक्षा तहगत रूपमा संरचना गरिएको र समयअनुसार श्रेणीबद्ध गरिएको शैक्षिक पद्धति हो जुन विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म सञ्चालित हुन्छ। त्यसैगरी अनौपचारिक शिक्षा भनेको के हो त? अनौपचारिक शिक्षा भनेको औपचारिक विद्यालय शिक्षा प्रणालीभन्दा बाहिर शिक्षा प्रदान गरिने शैक्षिक गतिविधिलाई जनाउँछ। यो औपचारिक शिक्षाको विपरीत हो। यसले पूर्वनिर्धारित पाठ्यक्रम र संरचनालाई पछ्याउँदैन। यसले प्राय वयस्क, विभिन्न पेसा व्यवसायमा काम गर्ने व्यक्तिहरू, औपचारिक विद्यालय शिक्षामा पहुँच पुग्न नसकेका व्यक्तिहरूका लागि प्रदान गरिन्छ। सिकारुको रुचि, चाहना र आवश्यकतामा आधारित भएर औपचारिकताभन्दा बाहिर रहेर प्रदान गर्ने शिक्षा अनौपचारिक शिक्षा हो। अनौपचारिक शिक्षाले व्यक्तिहरूलाई उनीहरूको व्यक्तिगत र व्यावसायिक जीवन बढाउनका लागि व्यावहारिक ज्ञान, सिप र सशक्तिकरणका अवसरहरू प्रदान गर्ने लक्ष्य राख्दछ। यो प्राय अधिक लचिलो, अनुकूलनीय, शिक्षार्थी र समुदायको विशेष आवश्यकताहरूप्रति उत्तरदायी हुन्छ। त्यसो हो भने अनियमित शिक्षा भनेको के हो? सिकारुको व्यक्तिगत अनुभव र सो क्रियाकलापमा आधारित सिकाइ अनियमित शिक्षा हो। यसलाई जीवनपर्यन्त शिक्षाका रूपमा पनि लिइन्छ। यो शिक्षा कुनै पनि समय, स्थान र उमेरमा लिन सकिन्छ। साधारण र विशिष्ट शिक्षाका बारेमा म छलफल गर्न गइरहेको छु। साधारण शिक्षा भनेको के हो? विद्यार्थीहरूलाई शैक्षिक र सामाजिक रूपमा सफल हुन आवश्यक पर्ने आधारभूत ज्ञान र सिपहरू प्रदान गर्ने लक्ष्यका साथ दिइने शिक्षा साधारण शिक्षा हो। यसले विद्यार्थीहरूका लागि सामान्य उद्देश्य राखेको हुन्छ। यस शिक्षाले जीवन निर्वाह गर्न व्यक्ति सफल हुन्छ। त्यसैगरी विशिष्ट शिक्षा भनेको के हो त भन्ने सम्बन्धमा शिक्षा प्राप्त गर्दा हरेक व्यक्तिको व्यक्तिगत क्षमता, प्रतिभा फरक फरक हुने हुँदा व्यक्तिगत विभिन्नता र रुचिका आधारमा विशेष किसिमले दिइने शिक्षालाई जनाउँछ। व्यक्तिलाई जीविकोपार्जन सम्बन्धी ज्ञान, सिप दिई सक्षम बनाई विशेष क्षेत्रमा योगदान गर्न सक्ने खालको शिक्षा विशिष्ट शिक्षा हो। यस्तो शिक्षा प्राप्त गर्ने व्यक्ति आफ्नो पेसा वा व्यावसायिक क्षेत्रमा विशेषज्ञता हासिल गर्न सक्दछ। अब म प्रत्यक्ष र अप्रत्यक्ष शिक्षाका बारेमा छलफल गर्न गइरहेको छु। मानिसले प्रत्यक्ष देखेर, सुनेर, अनुभव गरेर, महसुस गरेर आफ्नो व्यवहारमा परिवर्तन ल्याउँछ भने त्यसलाई हामी प्रत्यक्ष शिक्षा भन्दछौँ। यस्तो शिक्षा घर, परिवार, समुदाय, विद्यालय आदिबाट प्रत्यक्ष रूपमा प्राप्त गर्न सकिन्छ। त्यसैगरी अप्रत्यक्ष शिक्षा भनेको के हो त? स्वतन्त्र तवरबाट अप्रत्यक्ष रूपमा शिक्षा आर्जन गर्नु अप्रत्यक्ष शिक्षा हो। बिना योजना, विभिन्न अनुभव, भोगाई, देखाई आदिबाट प्राप्त गर्न सकिने शिक्षा नै अप्रत्यक्ष शिक्षा हो। व्यक्तिगत शिक्षा र सामूहिक शिक्षा। व्यक्तिगत शिक्षा व्यक्तिको रुचि, चाहना, आवश्यकता, स्वभाव, आचरण, व्यवहार आदिका आधारमा दिइने शिक्षालाई व्यक्तिगत शिक्षा भनिन्छ। व्यक्तिको सबै क्षेत्रको विकासमा योगदान पुर्याउने शिक्षा नै व्यक्तिगत शिक्षा हो। त्यसो हो भने सामूहिक शिक्षा भनेको के हो त? व्यक्ति विशेषको आवश्यकताभन्दा सामूहिक आवश्यकतालाई जोड दिइदिने शिक्षा सामूहिक शिक्षा हो। सामूहिक शिक्षामा सबैको एउटै उद्देश्य हुन्छ। धेरै व्यक्तिलाई एकै किसिमको शिक्षा दिनु नै सामूहिक शिक्षा हो। शिक्षाका उद्देश्यहरूका बारेमा म अब छलफल गर्न गइरहेको छु। शिक्षाका उद्देश्यहरू सांस्कृतिक, सामाजिक, व्यक्तिगत परिप्रेक्ष्यमा निर्भर हुने गर्दछन्। सामान्यतया तिनीहरूले निम्न मुख्य लक्ष्यहरू राख्दछन्। शैक्षिक उत्कृष्टता, यिनीहरूले शिक्षाले गणित, विज्ञान, भाषा, कला, सामाजिक अध्ययन जस्ता विभिन्न विषयहरूमा ज्ञान, सिप र प्रदान गर्ने लक्ष्य राख्दछ। यसले विभिन्न किसिमका सोच, समस्याहरूलाई समाधान गर्ने क्षमताहरू, अवधारणाहरू, गहिरो बुझाइलाई जोड दिन्छ। त्यसै गरी व्यक्तिगत विकास। शिक्षाले व्यक्तिको शारीरिक, भावनात्मक, सामाजिक र नैतिक आयामहरू सहितको समग्र विकासलाई जोड दिन्छ। यसले इमान्दारी, निष्ठा, सहानुभूति र लचिलोपन जस्ता मूल्यहरूलाई स्थापित गर्ने लक्ष्य राख्दछ। त्यसै गरी जीवनको लागि तयारी। शिक्षाले व्यक्तिहरूलाई विभिन्न भूमिका र जिम्मेवारीका लागि तयार गर्दछ, जुन उनीहरूले आफ्नो जीवनभर सामना गर्दछन्। त्यसै गरी सामाजिकीकरण। शिक्षाले व्यक्तिहरूलाई सामाजिकीकरण गर्न, समुदाय र नागरिक दायित्वको भावना जगाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले विभिन्न संस्कृति, परिप्रेक्ष्य र विश्वव्यापी मुद्दाहरूको बुझाइलाई जोड दिन्छ। आलोचना, विभिन्न किसिमका सोच र समस्या समाधान। शिक्षाको उद्देश्य विश्लेषणात्मक र रचनात्मक सोच, व्यक्तिहरूको जानकारीको मूल्याङ्कन गर्न, जटिल समस्याहरू समाधान गर्न र परिवर्तनशील परिस्थितिमा अनुकूलन गर्न सक्षम पार्ने उद्देश्य रहेको हुन्छ। यसले व्यक्तिहरूलाई निर्णय गर्न र समाजमा सकारात्मक रूपमा योगदान गर्न सक्षम बनाउँछ। त्यसै गरी समानता र समावेशीकरणको प्रवर्धन। शिक्षाले सबै व्यक्तिहरूको पृष्ठभूमि, क्षमता वा परिस्थितिलाई ध्यान दिई समान अवसरहरू सुनिश्चित गर्दछ। यसले शिक्षामा पहुँच रहेका असमानताहरूलाई सम्बोधन गर्ने र विविध सिकाइ आवश्यकताहरू, शैलीहरूलाई समायोजन गर्ने समावेशी अभ्यासहरूलाई प्रवर्धन गर्ने लक्ष्य राख्दछ। आजीवन सिकाइ। शिक्षाले जीवनभर निरन्तर व्यक्तिगत र व्यावसायिक विकास गर्न प्रोत्साहित गर्छ। यसले उनीहरूलाई नयाँ चुनौतीहरूसँग अनुकूलन गर्न, अवसरहरू सदुपयोग गर्न र सधैँ विकसित संसारमा आवश्यक सिप र मानसिकता प्रदान गर्दछ। शिक्षाका उद्देश्यले व्यक्तिलाई पूर्ण जीवन जिउन, समाजमा अर्थपूर्ण रूपमा योगदान गर्न, आफ्नो र अरूको लागि राम्रो भविष्यको आकार दिन सक्रिय भूमिका खेल्दछ। शिक्षाका उद्देश्यहरू, अन्य उद्देश्यहरू के रहेका छन्? आत्मव्यक्तिको विकास गर्नु, आत्मानुभूतिको विकास गर्नु, अन्तर्निहित शक्तिको विकास गर्नु, ज्ञानको विकास गर्नु, व्यावसायिकको विकास गर्नु, चरित्रको विकास गर्नु, व्यक्तित्वको विकास गर्नु, नेतृत्वको विकास गर्नु, संस्कृतिको विकास गर्नु, नागरिकको विकास गर्नु, पूर्ण जीवनयापन गर्नु र समायोजन गर्नु नै हुन्। शिक्षाका कार्यहरू। शिक्षाका मुख्य कार्यहरू चारवटा रहेका छन्। व्यक्तिगत कार्य, सामाजिक कार्य, शिक्षाको राष्ट्रिय कार्य र शिक्षाको अन्तर्राष्ट्रिय कार्य। अब म शिक्षाको व्यक्तिगत कार्यका बारेमा छलफल गर्न गइरहेको छु। शिक्षाको व्यक्तिगत कार्य अन्तर्गत आन्तरिक शक्तिको विकास, शैक्षिक विकास, व्यावसायिक निपुणता, नैतिकताको विकास, व्यक्तित्व विकास, आवश्यकता पूर्ति, आत्मनिर्भरता प्राप्ति, अनुभवहरूको पुनर्सङ्गठन र पुनर्निर्माण गर्नु नै हो। त्यसै गरी शिक्षाको सामाजिक कार्य अन्तर्गत परम्परागत कार्य जस्ताको तस्तै हस्तान्तरण गर्ने कार्य हो। त्यसै गरी तटस्थ कार्य, चुप लागेर बस्नु, जसले जे भन्छ हो भन्ने कार्य गर्नु तटस्थ कार्य भयो। त्यसै गरी प्रगतिशील कार्य, पुराना कार्यलाई बिस्तारै परिवर्तन गर्दै लैजाने कार्यलाई हामी प्रगतिशील कार्य भन्दछौँ। त्यसै गरी क्रान्तिकारी कार्य, सामाजिक आमूल परिवर्तन गर्ने कार्य क्रान्तिकारी कार्य हो। शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत निम्न कुराहरू पर्दछन्। राष्ट्र विकास, राष्ट्रिय एकता, जनशक्तिको विकास, नागरिक विकास, नेतृत्व विकास, संस्कृति एवं सभ्यताको सुरक्षा सम्बन्ध जस्ता कार्यहरू शिक्षाको राष्ट्रिय कार्य अन्तर्गत पर्दछन्। त्यसै गरी शिक्षाको अन्तर्राष्ट्रिय कार्य अन्तर्गत विश्व बन्धुत्वको सम्बन्धको विकास, संस्कृति आदान प्रदान, प्रविधिको आदान प्रदान, मानवीय शक्तिको विकास र आदान प्रदान, राष्ट्रको समानुपातिक विकासमा सहयोग जस्ता कार्यहरू शिक्षाको अन्तर्राष्ट्रिय कार्यभित्र पर्दछन्। यस पाठसँग सम्बन्धित नोटहरू, प्रश्न उत्तरहरू अध्ययन गर्न चाहनुहुन्छ भने kitabisansar.com मा गएर पनि तपाईले अध्ययन गर्न सक्नुहुनेछ। अब म यस पाठसँग सम्बन्धित केही नमुना प्रश्न र तिनका उत्तरहरूका बारेमा छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न, एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको हो? A Latin, B Greek, C Angrezi, D French. यसको सही जवाफ हो ल्याटिन। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षाको शाब्दिक अर्थ भन्नाले के बुझिन्छ? ए अगुवाई गर्नु, बी अगाडि बढाउनु, सी विकास गर्नु, डी बाहिर ल्याउनु। यसको सही जवाफ रहेको छ बाहिर ल्याउनु। त्यसैगरी अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षामा मात्र सीमित नरही बालकको अन्तर्निहित सर्वाङ्गीण विकास गर्ने त्रिमुखी प्रक्रिया शिक्षक, विद्यार्थी र पाठ्यपुस्तक हो भन्नु कुन किसिमको शिक्षाको अर्थ भन्न सकिन्छ? एमा व्यापक, बीमा विश्लेषणात्मक, सीमा वास्तविक र डीमा सङ्कुचित। यसको सही जवाफ हो विश्लेषणात्मक। त्यसैगरी अर्को प्रश्न रहेको छ, शिक्षा त्यही चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ, यो कसको भनाइ हो? एमा भगवद् गीता, बीमा उपनिषद, सीमा ऋग्वेद र डीमा चाणक्य नीति। यसको सही जवाफ हो ऋग्वेद। अर्को प्रश्न रहेको छ, विद्यालय वा महाविद्यालयमा व्यवस्थित किसिमको योजना बनाई प्रदान गर्ने शिक्षालाई के नामले चिनिन्छ? ए औपचारिक शिक्षा, बी नियमित शिक्षा, सी मुख्य शिक्षा, डी शैक्षिक शिक्षा। यसको सही जवाफ हो ए औपचारिक शिक्षा। तपाईहरूले यो हेरिदिनु भयो, यो च्यानललाई, यो हाम्रो युट्युब च्यानललाई लाइक गरिदिनु होला, कमेन्ट लेखिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला र बढीभन्दा बढी व्यक्ति भए ठाउँ पुर्याइदिनु होला। धन्यवाद।